सबैमा आज म कक्षा 6 को नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु। वार्षिक परीक्षाको लागि प्रयोग हुने प्रश्नहरू। यसमा कक्षा 6 को प्रश्नहरूमा नमुना प्रश्नहरूमा कस्तो सोधिन्छ भन्दा एक अङ्क आउने 9वटा प्रश्न सोधिनेछ, 9 नम्बर भने बाँकी प्रश्नहरू 7 र प्रश्नहरू 3 अङ्कको हुनेछन्, 21 अङ्क र बाँकी अरू समूह गबाट प्रश्न जम्मा 4वटा हुनेछन्, 5 अङ्कको 20 गरेर जम्मा 50 पूर्णाङ्कको प्रश्न आउनेछन्। ती मध्येमा केही प्रश्नहरू यस्तो रहेका छन्। नेपालमा कतिवटा जिल्ला, प्रदेश र स्थानीय तह रहेका छन्? प्रश्न 2 मा सामाजिक व्यवहार भनेको के हो? प्रश्न 3 मा ईद पर्व कुन जातिले मनाउँछ? प्रश्न 4 मा बाल अधिकार भनेको के हो? प्रश्न 5 मा सामाजिक समस्या भनेको के हो अथवा सामाजिक समस्या र विकृति भनेको के हो? प्रश्न नम्बर 6 मा छ मानव बेचबिखन भन्नाले के बुझ्नुहुन्छ, एक वाक्यमा लेख्नुहोस्। त्यसै प्रश्न 7 मा छ सुगौली सन्धि कहिले भएको थियो? प्रश्न नम्बर 8 मा छ मानव संसाधन भन्नाले के बुझिन्छ, एक वाक्यमा लेख्नुहोस्। प्रश्न नम्बर 9 मा छ नेपाल र भारत बीच दौत्य सम्बन्ध कहिले स्थापना भएको थियो अथवा नेपाल र चीन बीच अथवा नेपाल र जापान बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? यस्ता प्रश्नहरू सोधिनेछ। भने समूह खमा समाज विकासका कुनै 3वटा सकारात्मक पक्षहरू लेख्नुहोस् भनेको छ। त्यस्तै गरेर 11 मा छ नेपालमा गाइने लोकगीतको महत्त्व उल्लेख गर्दै जापानमा बस्ने आफ्नो साथीलाई एक पत्र लेख्नुहोस्। विकासका पूर्वाधारको सूची बनाउनुहोस् प्रश्न नम्बर 14 मा छ जय पृथ्वीबहादुर सिंहको जीवनी तयार पार्नुहोस् अथवा खगेन्द्र बहादुर बस्नेतको जीवनी तयार गर्नुहोस्। त्यस्तै गरेर प्रश्न नम्बर अर्कोमा छ यस्तरी जीवन तयार गर्ने। अनि मानव सभ्यता भनेको के हो र मानव सभ्यताले पारेका प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न 15 मा छ सभ्य समाज निर्माणका कुनै 5वटा बाधकहरू लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर 16 मा छ सामाजिक समस्या समाधानमा तपाईँको भूमिका कस्तो हुनुपर्छ भनेको छ। अब समूह गमा गयो। समूह गमा कर्तव्यका प्रकार लेखी कुनै एकको बारेमा संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ हैन। प्रश्न नम्बर ग कै 18 मा जाँदा नागरिक र बासिन्दा बीचका तीन तीनवटा भिन्नता लेख्नुहोस्। प्रश्न नम्बर 19 मा लोकतान्त्रिक मूल्यमान्यताका कुनै 2-5 महत्त्व लेख्नुहोस् अथवा प्रश्न 19 मा अर्को पनि सोधिन्छ नेपालको नक्सा बनाई निम्न स्थानहरू भर्नुहोस् भनेर दिन सकिन्छ, जस्तै रुकुम पश्चिम, दाङ, सुर्खेत, रोल्पा। त्यसै 20 नम्बर छ हावापानी भन्नाले के बुझिन्छ? विपद व्यवस्थापन, विद्यालय र समुदाय बीचका दुई दुईवटा भिन्नता लेख्नुहोस् भनेको छ। अथवा प्रश्न 20 मा अरू पनि सोध्न सकिन्छ, जस्तै आर्थिक क्रियाकलाप भनेको के हो, नेपालमा आर्थिक क्रियाकलापको सम्भावनाहरू उल्लेख गर्नुहोस् भनेर पनि सोध्न सकिन्छ। हवस् त, धन्यवाद। आजलाई यति नै, बाँकी फेरि भेटौँला। सबैमा नमस्ते, यहाँहरूको शुभ सन्ध्या। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू जोडिएर प्रश्न उत्तर लेख्न नभुल्नुहोला। प्रयास प्र्याक्टिसका लागि पनि हामीले अभ्यासहरू राखिरहेका छौँ। धन्यवाद।